हामीले नेपाल शिक्षक महासङ्घले यो दोस्रो चरणको कार्यक्रम अन्तर्गत हामी आज तेस्रो दिन, पहिलो दिन नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा गऱ्यौँ, दोस्रो दिन हामीले नेकपा एमालेको केन्द्रीय कार्यालयमा गऱ्यौँ, आज तेस्रो दिन नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा छौँ। खास गरिकन अहिले हामी के का लागि गरिरहेका छौँ भने विगतमा पटक पटक आन्दोलन भएर सहमति भएका छन्, ती सहमतिहरूलाई सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन यही हिउँदे अधिवेशनबाट जारी गर्नुपर्छ भनेर दबाब निर्माण गर्नका लागि हामी आन्दोलनमा छौँ। त शिक्षाप्रतिको उदासीनता, संवेदनहीनता र वास्तवमा देशको सबै विकासको प्रमुख आधार त शिक्षा हो, पूर्वाधारको पनि पूर्वाधार भनिन्छ शिक्षालाई, होइन? तर उहाँहरूको यो प्राथमिकतामा परेकै छैन। शिक्षाको विकासप्रति, विद्यालय शिक्षाको लाई व्यवस्थित गराउनप्रति उहाँहरू संवेदनहीन हुनुहुन्छ, त्यतातिर उहाँको प्राथमिकतामा परेको छैन, त्यही कारण हो। त्यसैले यो दबाब सिर्जना गर्नुपर्ने आवश्यकता आयो। अब हामी बाध्य पार्छौँ उहाँहरूलाई, होइन? अहिले त्यो आवश्यकतै छैन, अब वार्ताको आवश्यकता छैन। हामी यहाँ दबाबको दिन्छौँ, हामी अब एउटा ठुलो आन्दोलनमा जाँदैछौँ। सरकारले, राज्यले उतातिरबाट विद्यालय शिक्षा ऐन जारी गर्दैछ, हामी बाटैबाट फर्किहाल्छौँ। वार्ताको अब आवश्यकतै छैन, यसपालि वार्तै चाहिँदैन। एक सूत्रीय माग छ नि, विगतका सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने हो।